सर नमस्कार,
नमस्कार
मेरो नाम चाहिँ हेमराज थापा हो।
हजुर।
म त त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुँ अनि यता काठमाडौँतिर हामी एक्टिभिटीहरू गरिरहेको छौँ। सर चाहिँ रुकुम पश्चिमको सिडिओलाई फोन हान्यौँ कि हामीले
हजुर सर, म यहाँ एउटा मिटिङमा छु सर, म पछि गर्छु है सर।
एकैचोटि केही कुरा इन्फर्मेसन लिउँ कि भनेर मात्रै हो सर।
सर गर्छु सर, मैले आफ्नो भाइ साथीलाई टियुको विद्यार्थी भने म पनि त्यही टियुको विद्यार्थी हो, म डेफिनेटली गर्छु सर। म अलिकति गाउँतिर छु, म एकछिनपछि गर्छु सर।
सरलाई केही इन्फर्मेसन माग्न खोजेको, एक मिनट मात्रै टाइम खोजे हो सरको। सर
माथिल्लो दर्जाको यहाँको सरकारको प्रतिनिधिको दबावमा छन् भन्ने कुरा प्रश्न हुन्छ कि
होइन, अब तपाईँले आफ्नो आँखाले देखिसक्नुभयो होइन, राज्यको हरेक नागरिकहरूले इन्फर्मेसन र सूचना पाउनुहुन्छ। उहाँले केही समयपछि कल ब्याक गर्छु त भन्नुभएको छ यद्यपि, तर उहाँको आफ्नो खाले नीति होला, आफ्नो खाले रुल होला, राज्यका आफ्ना खाले नीति र कानुन छन् र हरेक देशको नागरिकले चाहिँ इन्फर्मेसन र सूचना चाहिँ पाउनुपर्छ र त्यो पाउने हक सूचना प्रदत्त हक हो।
त्यही त सिडिओ साहबले अब तपाईँको फोन उठाउनुभयो, अहिले म व्यस्त छु भनेर पछि तपाईँलाई कल गर्छु भनेर राख्नु भनेको उहाँ पन्छिन खोजे जस्तो यो आवश्यक छैन भनेर।
अब उहाँले कसरी रिस्पोन्स गर्नुहुन्छ अथवा उहाँले कसरी लिनुहुन्छ त्यो उहाँहरूको आफ्नो कुरा हो है। तर हामीले के गर्ने, समाजले कसरी अन्डरस्ट्यान्डिङ गर्छ, तपाईँ हामीले कसरी बुझ्छ भन्ने कुरा फेरि अर्को पाटो हो कि हामीले चाहिँ न्यायको आँखाले हेर्ने हो, हामीले समानताको आँखाले हेर्ने हो। र जघन्य अपराध भएको छ, एउटा क्रूर पाशविक तरिकाले हत्या भएको छ। आज मात्रै मैले पढेको थिएँ भेरी नदीसँगै बगे थुप्रैका सपनाहरू भनेर, र उहाँहरूसँग मैले पढेँ त्यही त, भेरी नदीमा मान्छेका सपनाहरू त बगे, तर बगेका सपनाहरूले पनि फेरि न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
कान्तिपुरको फर्स्ट पेजमा पढ्नु त्यो त्यहाँको घटनालाई तपाईँले विरोध पनि गरिसक्नु भएको छ होइन पटक पटक।
हो।
अब घटनालाई हेर्दाखेरि अब त्यो घटनाको प्रकृति अर्कै भए पनि त्यहाँ यो अब राजनीतिक रङ्गमा गइसक्यो, किनभने त्यहीँको अब जनार्दन शर्माजीले चाहिँ त्यसलाई ढाकछोप गर्ने खोजेको भन्ने कुराहरू धेरै मिडियाबाट आइसकेको छ। यो खालको मेन्टालिटीलाई के भन्नुहुन्छ तपाईँ?
होइन, जनार्दन शर्माले कसरी हेर्नुहुन्छ, रुकुम पश्चिमको सिडिओले कसरी हेर्नुहुन्छ, त्यहाँको प्रहरी प्रमुखले कसरी हेर्छ भन्ने पाटो एउटा होला, तर अपराध मनोविज्ञानले कसरी हेर्छ, आम पब्लिकले कसरी हेर्छ, न्यायालयले कसरी हेर्छ, नवराज विक र उनका आफन्त, उनका साथीभाइहरूको मृत्युलाई नेपालको संविधानले न्याय गर्न सक्छ कि सक्दैन, संविधान सबैका लागि बराबर हो कि होइन, संविधान ल्याउनका लागि मान्छेहरू कसरी लड्नुभयो र संविधान ल्याइसकेपछि त्यो संविधानले आम मान्छेलाई न्याय गर्न सक्यो कि सकेन, हामीले हेर्ने कुरा त्यो हो कि जनार्दन शर्माको आँखाले कसरी हेऱ्यो, रुकुम पश्चिमको सिडिओको आँखाले कसरी हेऱ्यो, रुकुम पश्चिमको प्रहरी प्रमुखको आँखाले कसरी हेऱ्यो भन्ने पाटो चाहिँ एउटा दृष्टिकोण र एउटा कोणबाट त्यसलाई चाहिँ हेर्न सकिएला, तर न्यायको आँखाले हेर्ने हामीले हो फेरि होइन। हामीले स्पष्ट रूपमा हेर्दाखेरि हत्याका अपराधीहरू, जघन्य अपराधका अपराधीहरू, विभत्स र क्रूर हत्याका अपराधीहरूले कारबाही भोगे कि भोगेनन्, नवराजका बाँचेका मान्छेहरूले, नवराज र नवराजका साथीहरूका परिवारले न्याय पाएको अनुभूति गर्यो कि गरेन, यो कोणबाट चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ।
रुकुमका स्थानीय प्रहरी सिडिओहरू पोलिटिकल प्रेसरमा छन् र उनीहरूले यो घटनाको निष्पक्ष छानबिन गर्न सक्दैन, किनभने उनीहरू पोलिटिकल प्रेसरमा परेका छन्। त्यसैले यसको छानबिन चाहिँ अन्य निकायलाई दिनुपर्छ, योभन्दा उच्च निकायलाई दिनुपर्छ भन्ने खालको आवाज उठिरहेको छ। तपाईँको मत के छ?
युनाइटेड नेसनको पनि ध्यानाकर्षण भइसकेको छ होइन, मैले त्यो न्युजहरू पनि पढेको थिएँ।
हजुर।
र मेरो एउटा आग्रह के छ भने यो घटनालाई निर्मला पन्तको बलात्कार र हत्यापछिको घटना, जुन घटनालाई ट्विस्ट गरियो त्यो तरिकाले ट्विस्ट गर्न नमिल्ला भन्ने चाहिँ मेरो बुझाइ हो। र यसरी कसैले त्यो घटनालाई, त्यो छानबिन समितिले यदि घटनालाई ट्विस्ट गर्दछन्, घटनालाई चाहिँ गुमराहमा राख्दछन् अथवा पीडितले न्याय नपाएर पीडक जो छ त्यसको पक्षमा यदि फैसला गर्दछन् भने त्यो नेपाली जनता, नेपालको नागरिक, नेपालको युवा र तपाईँ जस्तो मिडियाकर्मीहरूले कसैले पनि हामीले यो कुरालाई एक्सेप्ट गर्न सक्दैनौँ होइन। नेपालको संविधान अनुसार, दबायानी ऐन अनुसार होइन, मुलुकी ऐन अनुसार, फौजदारी अपराधको ऐन अनुसार स्पष्ट रूपमा संविधान प्रदत्त हकसहित, संविधान प्रदत्त अधिकारसहित त्यो घटनाका पीडकहरूलाई कारबाही हुनुपर्छ। यदि भएन भने चाहिँ यसले चाहिँ भयानक स्थिति निम्त्याउनेछ।
अब वडा अध्यक्षको नेतृत्वमा घटना घटाइएको भनेको छ। वडा अध्यक्ष माओवादी पार्टीका रहेछन् होइन, त्यो भएको कारणले
माओवादी पार्टी भन्ने छैन, अहिले नेकपा छ।
त्यो त माओवादी, पहिलाको माओवादी अहिलेको नेपाल कम्युनिस्ट पार्टीभित्रको कार्यकर्ता पर्नुहुँदो रहेछ। त्यो भएको कारणले वर्तमान गृहमन्त्री र पूर्व गृहमन्त्री दुइटैको लबिङ उनलाई बचाउन
अपराध गृहमन्त्रीले गर्छन् कि केपी ओलीले गर्छन् कि डोनाल्ड ट्रम्पले गर्छन् कि नरेन्द्र मोदीले गर्छन् कि रामवरण यादवले गर्छन् कि अथवा विद्यादेवी भण्डारीले गर्छन् कि प्रचण्डले गरून् कि बाबुरामले गरून् कि जसले गरे पनि अपराध अपराध हो। र अपराधी बचाउन खोज्ने मान्छे चाहिँ महाअपराधी हुन्छ।
नेपालको राजनैतिक इतिहासमा, नेपालको दार्शनिक इतिहासमा, नेपालको सामाजिक कालखण्डमा यदि कसैले तपाईँको चाहिने रुकुम पश्चिमको घटना र जाजरकोटको घटनालाई चाहिँ दबाउन खोज्यो, गुमराहमा राख्न खोज्यो, गुपचुप राख्न खोज्यो र पीडकलाई चाहिँ उल्टै चाहिँ उन्मुक्ति दिन यदि खोज्दछ भने जोले जोले उहाँहरूलाई बचाउन खोज्दछ ती ती पात्रहरूलाई नेपालको युवाहरूले लखेट्न सक्छन्। त्यसकारण मलाई लाग्छ उहाँहरूले अपराधीलाई चाहिँ बचाउनु हुने छैन।
यो घटना चाहिँ दलित भर्सेस माथिल्लो जातको भनेर आएको छ होइन, तपाईँ गर्नुहुन्न, म पनि गर्दिनँ, तर आयो त्यसरी।
म चाहिँ त्यसरी व्याख्या गर्दिनँ यसलाई।
र आज भर्खरै अमेरिकी राजदूतले पनि यो खालको विज्ञप्ति निकाल्नु भएको छ, ध्यान आकर्षण भएको भन्ने कुरा गर्नुभएको छ। यो विज्ञप्तिसँगै यसमा अब चलखेल सुरु भएको देखिँदैन
तपाईँले त्यो आँखाले हेर्नुहुन्छ, तर हाम्रो के छ भने हाम्रो आफ्नो खाले भौगोलिक अथवा आफ्नो खाले कल्चरल फ्याक्टहरू छन्, त्यसलाई एकातिर राखेर हेर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने नवराज विक हुन्, सुषमा मल्ल हुन्सँग सरोकार होइन कि सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट पोइन्ट के हो भने मान्छेको ज्यान गएको छ र नेपालको काहीँ कतै कुनै पनि ठाउँमा मान्छेको चाहिँ ज्यान लिने त्यस्तो किसिमको राइट, त्यस्तो किसिमको अधिकार कसैलाई पनि छैन र ज्यान लिन कसैले पनि पाउँदैन। र हामीले हेर्ने कुरा के हो भने यहाँ मानवतावादको चाहिँ देवासन भएको छ कि मानवतामाथि प्रहार भएको छ, बाँच्न पाउने अधिकारमाथि प्रहार भएको छ। त्यो दलित, गैर दलित, बाहुनवाद, नस्लीयता क्षेत्र ठिक छ, मैले पनि बारम्बार नस्लीयताको कुरा म पनि उठाउँछु होइन। जातीयताको हिसाबले, नस्लका हिसाबले, वर्णका हिसाबले, लिङ्गका हिसाबले, भूगोलका हिसाबले, नाकका हिसाबले, बोलीका हिसाबले, चिम्सा आँखाका हिसाबले, ठुला आँखाका हिसाबले कसैले पनि कसैमाथि दमन गर्न पाउँदैन, कसैले कसैमाथि विभेद गर्न पाउँदैन, कसैले कसैमाथि ढुङ्गाले हानेर मार्न पाउँदैन। तर कुरा के हो भने नवराज विक दलित हुनुभन्दा अगाडि उनी एउटा मान्छे हुन् र उनका साथीहरू पनि मान्छे हुन् र यहाँ मान्छेले मान्छेको पाशविक तरिकाले हत्या गरेको छ। यो तरिकाले यसलाई व्याख्या गरौँ हामी,
भनेपछि अब तपाईँले गर्नुभयो व्याख्या, तपाईँले अब हजुर होइन न्याय हुन्छ भन्ने कुरामा कति पर्सेन्ट विश्वास छ तपाईँलाई?
सबै गरौँ न हामी। होइन, म चाहिँ कस्तो छ भने म चाहिँ न्यायालयप्रति, नेपालको संविधानप्रति, नेपालको अदालतप्रति म विश्वास गर्छु होइन। यदि अदालत र संविधानले नवराज विक र उसको साथीहरूलाई न्याय दिलाउन सकेन भने तपाईँ हामीले पनि न्यायका लागि आवाज बुलन्द पार्नुपर्छ, दबाब दिनुपर्छ, प्रेसर क्रिएसन गर्नुपर्छ र न्याय चाहिँ दिलाउनुपर्छ। त्यसकारण न्याय अहिलेको यो जमानामा 21st सेन्चुरीमा वा 21stको उत्तरार्धको इरामा कसैले कुनै घटनाहरूलाई दबाएर वा लुकाएर न्याय पाउँदैन कि भन्ने कन्सेप्ट वा धारणा निर्माण नगरौँ। न्याय पाउँछ, निष्पक्ष छानबिन होस् र दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ, यस्तो कारबाही हुनुपर्छ, दोषीलाई यस्तो कारबाही हुनुपर्छ कि त्यसको 3 पुस्तापछिको मान्छेले यो घटनालाई, यो पाशविक घटनालाई याद गर्दा पनि ती मान्छेहरूलाई घृणा गरोस् कि जो त्यो घटना घटाए नि, मेरो पुर्खा यस्ता थिए, यी मान्छेहरू जन्मे कसरी यो ठाउँमा, ताकि भोलि कुनै अर्को मान्छेले यस्ता किसिमका घटना घटाउने यदि इमेज र परिकल्पना गर्छ भने उसको मुटु काँपोस्, उसको आङश्रिङ्ग होस् कि उसले यो घटनाको बारेमा सोच्नसम्म पनि नसकोस्। यसरी चाहिँ यसलाई व्याख्या गरौँ।
पछिल्लो अवस्थामा चाहिँ एउटा यो सुषमा मल्लको अडियो पनि अहिले बाहिरिया छ।
त्यो अडियो उनको हो कि होइन मलाई चाहिँ त्यति विश्वस्त छैन।
वा उहाँ चाहिँ अब अहिले हिरासतमा हुँदा हुँदै यो अडियो बाहिरिरहँदा चाहिँ अडियोको विषयमा चाहिँ तपाईँको अभिव्यक्ति, तपाईँको विचार के छ?
कतिपयले हिरासतभित्र रहेको मान्छेको अडियो कसले खिच्यो? हिरासतभित्र फोन चलाउन पाउँछ? पाउँछ कि पाउँदैन?
होइन, पहिले फोन गरेको थियो, त्यो रेकर्ड मोबाइलमा बसेको थियो।
नेपालको होइन, सुन्नुहोस् न, नेपालको कानुन अनुसार हिरासतभित्र तपाईँको चाहिने अडियो कल रेकर्ड गर्न पाउँदैन, फोनहरू एलाउड हुँदैनन्। त्यसकारण त्यो अडियो सुषमाकै हो भन्ने कुनै फिक्स छैन मलाई लाग्छ।
सबैले चाहिँ उसको नै हो भनेर चाहिँ हालिरहेका छन् नि त्यो भएको हिसाबले।
होइन, अब यस्तो छ के सर, बस कतिले भने कतिले होइन भने भन्दाखेरि पनि अनुसन्धानले के देखाउँछ भन्ने कुरा हो होइन। केसलाई चाहिँ डिसमिस गर्नका लागि, केसलाई चाहिँ अर्कै तरिकाले ट्विस्ट गर्नका लागि, सुनियोजित तरिकाले नवराज विक र उसका साथीहरूलाई गलत देखाउनका लागि, भ्रमित पार्नका लागि, दिग्भ्रमित बनाउनका लागि, भ्रमको व्यापार गर्नका लागि होइन, तपाईँको चाहिँ उच्च अहङ्कारीवादी सिस्टमलाई चाहिँ हाबी गर्नका लागि त्यो अडियो यदि सार्वजनिक गरिएको हो भने त्यो सरासर गलत हो होइन। यद्यपि निष्पक्ष छानबिन हुनुपर्छ, तर छानबिन हुनुपर्छ भन्दै गर्दाखेरि अपराध चाहिँ लुकाउनुपर्छ भन्ने होइन। मान्छे मारेको सत्य हो, मान्छे मरेको सत्य हो, त्यो दुनियाँलाई थाहा छ। आजको पोस्टमार्टम रिपोर्टले पनि हानेर चोटपटक लागेरै मारेको भन्ने कुरा सार्वजनिक भइसकेको छ। हामीले न्यायालयलाई विश्वास गर्ने हो, हामीले अस्पताललाई विश्वास गर्ने हो, चिकित्सा विज्ञानलाई विश्वास गर्ने हो, कानुनलाई विश्वास गर्ने हो। त्यसकारण सुषमा बहिनीको अडियो कसरी सार्वजनिक भयो होइन, यो पनि विवादास्पद विषय हो। जब घटना घट्यो, घटना घटिसकेपछि उनी नियन्त्रणमा गइन्, नियन्त्रणमा लिएर उनलाई चाहिँ हिरासतमा राखियो र हिरासतभित्र फोन एलाउड गर्न कसले दियो?
हिरासतभित्र सुषमाको हातमा फोन कसरी गयो, यो महत्त्वपूर्ण कुरा हो कि त्यो फोन कसरी पायो र कसले अडियो लिकेज गर्यो, त्यो त छानबिनको विषय हुन्छ नि त। किन आयो यो?
त्यसो भने त्यो व्यक्ति कारबाहीमा पर्छ। अबको दिनमा त्यो चाहिँ बाहिर निकालिएको विषयमा
एब्सोल्युटली उसले घटनालाई सुनियोजित तरिकाले गलत दिशातर्फ मोड्नका लागि जसरी अडियो सार्वजनिक गरिँदैछ होइन, यो चाहिँ झन् घातक हुन्छ। हेर्नुहोस् होइन, यसले चाहिँ झन् चाहिँ घटनालाई चाहिँ नयाँ ट्विस्ट दिन्छ। अब त्यो मैले पनि त्यो अलिअलि छास्स छुस्स मैले त्यो अलि पूर्ण विवरण त सुनेको छैन, सुन्दाखेरि कहिले भेट भएको मेरो त्यस्तो थिएन, चिन्दै नचिन्ने टाइपको होइन, मैले नाइ भनिसकेको थिएँ। एकाचोटि म कतै मेलापात कतै जात्रा जाँदाखेरि म उसको घर गएर आउँथेँ, पछि चाहिँ मेरो मन थिएन के के भन्ने कुराहरू त्यो अडियोमा अलिअलि मैले सुनेको थिएँ। तर त्यो फरेन्सिक ल्याबमा चेक होला त्यो अडियो सुषमाको हो कि होइन, त्यो अडियो कसले चाहिँ रेकर्ड गर्यो, कसरी रेकर्ड गर्यो, कुन प्रायोजनका लागि रेकर्ड गर्यो, तपाईँको चाहिँ हिरासतभित्र फोन कसरी गयो, यो त एक किसिमको चाहिँ तपाईँको यो झन् चाहिँ अनुसन्धानको विषय बन्न आउँछ कि।
अब अहिले पछिल्लो अवस्थामा चाहिँ त्यहाँको विकसित घटनाको विषयमा यसरी नै अपडेट भइरहेका छन्, अडियो लिक भइरहेका छन्। त्यहाँको वडा अध्यक्षदेखि लिएर त्यहाँ संलग्न भएका प्रत्येक व्यक्तिलाई चाहिँ त्यहाँनिर चाहिँ अनुसन्धानको घेरामा राखिरहेको छ। अब यो घटनाले चाहिँ कस्तो रूपले चाहिँ लिएला हामीलाई चाहिँ अब
अब कस्तो रूप लेला भन्ने यस्तै रूप लेला भन्ने होइन, त्यहाँको अपराधीले स्पष्ट रूपमा कारबाही भोग्नुपर्छ। कारबाही भोगेन, कानुन अनुसार उहाँहरूलाई कारबाही भएन भने जनता नागरिकले कारबाही गर्छन्, यो कुरा स्वतः हो होइन। अपराधलाई गुमराहमा राख्न पाउँदैन, गुपचुप राख्न पाउँदैन, पीडितलाई चाहिँ झन् पीडा दिनु हुँदैन र पीडकलाई चाहिँ उन्मुक्ति दिएर भोलि अर्को घटना घटाउनका लागि प्रेरित गर्नु हुँदैन। पावरका आधारमा, पहुँचका आधारमा होइन, मान्छे चिनेकै आधारमा, वडा अध्यक्ष भएकै आधारमा, उच्च जाति भएकै आधारमा समाजका हरेक जातिमाथि सुनियोजित तरिकाले प्रहार गर्नुपर्छ, मान्छे मार्दै हिँड्नुपर्छ, टरकले ठोक्दै हिँड्नुपर्छ होइन, अनि चाहिँ बलात्कार गर्दै मान्छेहरूलाई मार्दै अनि आफ्नो बाउ यो ऊ भएकै भरमा चाहिँ तपाईँको चाहिने प्रहार गरिने हो भने समाजै रहँदैन नि सर। यहाँ त निर्दोषलाई चाहिँ तपाईँको शक्तिशाली मान्छेले नियोजित प्रहार गर्छ, अनि तपाईँ हामी पनि बाँच्ने कि नबाँच्ने भन्ने सवाल आउँछ कि। हामी त सामान्य भुइँ मान्छे, सधैँ भुइँमा हिँडिराख्ने मान्छे, भुइँबाट नै तपाईँको सडकबाट नै हामी सत्ताको चाहिँ विरोध गरिराख्ने मान्छे, सत्ताको गलत चरित्रको प्रश्न उठाइराख्ने मान्छे, अनि नवराज विकहरू मारिँदै गए, निर्मला पन्तहरू मारिँदै गए, भोलि अर्को अजित मिजारको लास चाहिँ 4-4 वर्षदेखि टिचिङमा सडेको छ, भोलि अर्को मान्छे मारिएला अनि न्याय नपाउँदै जाने, पावरका भरमा, पहुँचका भरमा, उच्च जातीयताका भरमा मान्छेमाथि प्रहार हुँदै जाने हो भने यो त समाजै रहँदैन नि त सर। समाज त तपाईँको चाहिँ विखण्डनतिर जान्छ, समाज त गलत बाटोतर्फ जान्छ, समाज त हिंसातर्फ अगाडि बढ्छ कि। त्यसकारण हिंसालाई रोक्नका लागि, नस्लीयतालाई रोक्नका लागि, जातिवादलाई रोक्नका लागि, विभेदलाई रोक्नका लागि नेपालको मुलुकी ऐन, फौजदारी ऐन, संविधान कानुनलाई तपाईँको चाहिँ अक्षरशः पालना गर्नका लागि रुकुम पश्चिमको घटना जे घट्यो त्यो घटनाका अपराधी तपाईँको चाहिने पूर्व गृहमन्त्रीको आफन्त मात्रै होइनन् कि तपाईँको केपी ओली र प्रचण्डकै आफन्त भए पनि वा मेरै आफन्त भए पनि तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। त्यसकारण कारबाही हुने पक्षमा तपाईँको चाहिने कडा कारबाही हुने पक्षमा सबैले एक हुनुपर्छ र एक भएर आवाज उठाउनुपर्छ।
त्यो घटनामा चाहिँ सम्बन्धित निकायले चाहिँ अलिकता चासो दिएन कि भन्ने जनाको गुनासो पनि छन्। त्यो घटनामा चाहिँ प्रधानमन्त्रीज्यूले पनि त्यो विषयमा बोल्नु भएको छैन। प्रधानमन्त्रीज्यूलाई चाहिँ के भन्नुहुन्छ यो घटनाको विषय?
होइन, बोल्नुपर्छ। समाजमा भएका यो किसिमका जघन्य अपराधहरू होइन, सुनियोजित तरिकाका घटनाहरू, मान्छेले मान्छे मार्ने भन्यो भने बडा अनौठो टाइपको कुरा हो कि सर। यो हेर्नुहोस् है, मान्छेले मान्छेलाई सम्झाउन सक्छ, मान्छेले मान्छेलाई कानुनका कुरा देखाउन सक्छ, मान्छेले मान्छेलाई यस्तो नगर भन्न सक्छ, धेरै भयो भने प्रहरी प्रशासनलाई खबर गरेर नियन्त्रणमा लिन सक्छ। अब कस्तो खाले मस्तिष्क हो, मान्छेले मान्छेलाई त्यही पनि लखेटी लखेटी हानी हानी नदीमा खसाई खसाई मार्ने भनेको त क्रूर र पाशविक घटना हो नि त। यो तपाईँको चाहिँ आजको युगमा चाहिँ कम्तीमा इमेज गर्न सकिन्न कि। ठिक छ, 500 वर्ष अगाडि चाहिँ यदि यो घटना घटेको हुन्थ्यो भने यसलाई चाहिँ एक कोणबाट व्याख्या गर्न सकिन्छ कि, तर आजको जस्तो ठाउँमा मान्छेले चाहिँ कुखुरा काट्दाखेरि, कुखुरा मार्दाखेरि त यहाँ चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ, कानुन लाग्छ भन्यो भने अनि मान्छेले मान्छेलाई मार्ने केसलाई चाहिँ तपाईँको चाहिँ हलुका रूपमा लिएर, मजाकको रूपमा लिएर पावर लगाएर चाहिँ हुँदैन कि। त्यसकारण प्रधानमन्त्रीले पनि यो कुराको अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, उहाँलाई पनि थाहा छ, उहाँले चाहिँ वरिष्ठ रूपमा बोलिदिनुपर्छ त्यो समुदायका लागि। कम्तीमा जो विश्वस्त हुन सक्नुभएको छैन, जो पीडित हुनुहुन्छ, उहाँ पनि यही देशको नागरिक हो, उहाँले पनि रेमिटेन्स तिर्नु के अरे कर तिर्नुहुन्छ, उहाँले पनि यो राज्यको नागरिक हो, यो राज्यको संविधान जतिको प्रधानमन्त्रीका लागि छ त्यत्तिकै चाहिँ तपाईँको चाहिँ ती मान्छेहरूका लागि पनि हुने भएको हुनाले निर्मला पन्तको जस्तै यदि तपाईँको चाहिँ न्याय पाएन भने होइन, त्यहाँको जनताहरूलाई विश्वस्त दिलाउनका लागि त्यहाँको नागरिकहरू जो पीडित हुनुहुन्छ, जो समाजमा चाहिँ अहिले अलिकता शङ्का गरिराख्नु भएको छ न्याय पाउँदैन कि त्यो घटनामा भन्ने नागरिकलाई विश्वस्त बनाउनका लागि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री तहबाट नै सम्बोधन यदि भयो भने चाहिँ यो अझै विश्वस्त हुन सक्छ। त्यसकारण उहाँले सम्बोधन गरून्, हाम्रो चाहिँ आग्रह छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादका लागि।
धन्यवाद, नमस्कार।